यो सुन्दर समय प्रभुले मलाई दिनुभएको छ। आज फेरि म तपाईहरुको बीचमा परमेश्वरको जीवित अनि जिउँदो वचन ल्याएर आएको छु। आज म तपाईहरुको बीचमा रोमी 12 अध्यायको 1 पदमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यहाँनिर परमेश्वरको वचनले भन्दछ कि तिमीहरू पहिले त यहाँ के गर भने परमेश्वरको कृपालाई ध्यान देऊ। परमेश्वरले गर्नुभएको हामीमाथि अनुग्रह, प्रेम, हामीमाथि दया अनि हामीलाई बचाउनको लागि उहाँले कति ठुलो कष्ट अनि पीडा सहनु भएको यो कुरालाई तिमी ध्यान देऊ। उहाँको कृपा हामीमाथि कति अनन्तसम्म छ, उहाँको कृपा हाम्रो लागि धेरै छ। त्यो कारणले गर्दा पहिलो कुरा चाहिँ हामीले उहाँको कृपालाई ध्यान दिनुपर्ने जरुरी छ। अनि अर्को कुरा यहाँ भनेको छ, त्यसपछि आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। यो शरीर परमेश्वरको महिमाको लागि तिमी प्रयोग गर भन्ने कुरा हामी यहाँ पाउँदछौँ। प्रियजनहरू, यो जिउँदो बलिको रूपमा हाम्रो शरीरलाई अर्पण गर्नको लागि हाम्रो यो व्यक्तिगत रूपमा परमेश्वरलाई हामीले जान्नु पर्दछ। परमेश्वरसँग हाम्रो व्यक्तिगत सम्बन्ध हुनुपर्दछ। व्यक्तिगत रूपमा यो शरीरलाई परमेश्वरको लागि दिनुपर्दछ। अनि यो कुनै करकापमा होइन, कुनै दबावमा होइन, कसै डरमा होइन, तर परमेश्वरको कृपाको अनुसार हामीले आफ्नो शरीरलाई परमेश्वरको महिमाको लागि दिनु पर्दछ। यो चाहिँ हाम्रो भित्री हृदयदेखि हामीले जान्नु पर्दछ, तब मात्र हामी आफ्नो शरीरलाई परमेश्वरको महिमाको लागि दिन जरुरी छ। आज हामी संसारमा हेर्दछौँ, धेरैजनाले आफ्नो शरीरलाई विभिन्न खानेकुराले नाश गरिराखेको छ। विभिन्न नराम्रो खानेकुरा, रक्सी, चुरोट, खैनी, ड्रग्स, विभिन्न डेन्जर नसाहरू युज गरेर आफ्नो शरीरलाई खतम पारिराखेका छन्। दुख लाग्दो कुरा छ, तर प्रभुले भन्नुहुन्छ तिम्रो शरीरलाई परमेश्वरको महिमाको निम्ति देऊ। अनि किन यो शरीरलाई परमेश्वरको महिमाको निम्ति दिने त? किनभने तपाईँ र मेरो शरीरमा परमेश्वरको पवित्र रगत छ। उहाँले पवित्र रगत बगाएर, पवित्र लहु त्यो कलवरी क्रुसमा बगाएर तपाईँ र मलाई किन्नु भएको छ। यो शरीरमा परमेश्वरको रगत छ प्रियजनहरू। त्यसैले हामीले यो शरीरलाई परमेश्वरको महिमाको निम्ति दिनु पर्दछ। अनि अर्को कुरा कि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको कारण हामीले परमेश्वरको निम्ति यो शरीर दिन जरुरी छ। म यशैया, हरेक जो मेरो नाउँद्वारा बोलाएको छ त्यसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाए। हेर्नुहोस् त, परमेश्वरले यहाँनिर प्रभुको वचनले भन्दछ, जसलाई मेरो नाउँद्वारा बोलाएकाहरू, जसलाई मैले बनाए अनि सृष्टि गरे ताकि उनीहरूले मेरो महिमा गरून्। आज यो शरीर परमेश्वरको महिमाको लागि हामीले प्रयोग गर्नुपर्दछ, किनकि क्रिस्टको नाउँद्वारा हामी हरेकजना बोलाएका हौँ। परमेश्वरको राज्यमा हामी येशूको नाउँद्वारा बोलाएको कारण हामीले यस परमेश्वरको, येशू क्रिस्टको महिमा हमेसा सधैँ हामीले गर्नुपर्दछ। अनि अर्को कुरा हामीले यहाँ भनेको छ, तिमीहरूको शरीर परमेश्वरको निम्ति दिइहाल। मतलब हाम्रो आँखा, हाम्रो हात, खुट्टा, शरीर जे पनि छ केवल परमेश्वरको राज्यको लागि हामीले प्रयोग गर्नुपर्दछ। हातहरू जो कोही दुःखमा छ, कष्टमा छ, पीडा छ भने त्यो ठाउँमा यी हातद्वारा हामीले सहयोग गर्नुपर्दछ। हाम्रो यो खुट्टाद्वारा परमेश्वरको राज्यको अनि सुसमाचारको कामको निम्ति हामीले प्रयोग गर्नुपर्दछ। हाम्रो जिब्रो चाहिँ हमेसा परमेश्वरको वचन बोल्नको लागि हामीले प्रयोग गर्नुपर्दछ। अनि हाम्रो आँखाहरू अनि कान चाहिँ हाम्रो हमेसा परमेश्वरको वचन सुन्नको लागि हामीले प्रयोग गर्नुपर्दछ। अनि जिब्रोले हमेसा परमेश्वरको महिमा गर्नको निम्ति हामीले प्रयोग गर्नुपर्दछ। तब हामी यो सारा शरीर एउटा जिउँदो बलिको रूपमा परमेश्वरमा अर्पण गरेर परमेश्वर महिमा दिन सक्छौँ, प्रभुलाई, परमेश्वरलाई प्रशंसा दिन सक्दछ। तर संसारका नराम्रो खानेकुरामा हामी यो शरीरलाई प्रयोग नगरौँ। हामी पापमय स्वभावका कुरामा यो शरीरलाई प्रयोग नगरौँ। परमेश्वरका विरुद्धका कुराहरूमा यो शरीरलाई हामी प्रयोग नगरौँ। प्रियजनहरू, गलाती 5:19 पदमा भएका हरेक पापमय स्वभाव र लालसा अनि दुष्टका चालहरूको कुरामा हाम्रो शरीरलाई प्रयोग नगरौँ। त्यसै गरी हामी पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा पढ्न चाहन्छौँ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइन। हेर्नुहोस् त, आज यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो, परमेश्वरको आराधनाको भवन हो। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो शरीर जब परमेश्वरलाई दिँदछौँ भने यो शरीर परमेश्वरको मन्दिर बन्दछ। जब यो शरीरलाई हामी परमेश्वरको महिमाको निम्ति प्रयोग गर्दछौँ भने यो शरीर परमेश्वरको मन्दिर बन्दछ अनि जिउँदो बलिको रूपमा परमेश्वरमा समर्पण गरिएको थाहा हुँदछ। हामी संसारमा हेर्दछौँ, मानिसले बनाएको मन्दिरमा मानिसले बनाएको मूर्ति बस्दछ। तपाईँ र मलाई परमेश्वरले बनाउनु भयो। परमेश्वरको आत्मा तपाईँ र मेरो हृदयमा बस्न चाहनुहुन्छ। त्यो कारणले गर्दा पनि प्रियजनहरू, प्रभुको जनहरू, आफ्नो शरीरलाई परमेश्वरको पवित्र जिउँदो बलिको रूपमा समर्पण गर्नुहोस्, जिउँदो बलिको रूपमा अर्पण गर्नुहोस्, महिमाको लागि प्रयोग गर्नुहोस्, परमेश्वरको आराधनाको लागि प्रयोग गर्नुहोस्, परमेश्वरको राज्यको लागि तपाईँ प्रयोग गर्नुहोस्। म तपाईँलाई यो छोटो मिठो वचनद्वारा तपाईँलाई उत्साहित गर्न चाहन्छु। धन्यवाद। यो छोटो मिठो वचनले प्रभुले तपाईँलाई आशिष।